माल सामानहरूको स्पष्ट विवरण। अनि जिन्सी माल सामानको मूल्य चाहिँ कति हो, न्यूनतम मूल्य कति हो त लिलामको है। भनेको लिलाम गर्ने मूल्य भनेको तोकेको कति मूल्यमा चाहिँ लिलाम बिक्री हुने हो त्यो मूल्य चाहिँ खुलाउनुपर्छ भनेको। अनि त्यो लिलाम बढाबढ हुने भन्छ, लिलाम बिक्री गर्ने समय, स्थान र मिति कहाँ हो त्यो पनि खुलाउनुपर्छ। कति बेला चाहिँ लिलाम बिक्रीको कारबाही भनेको त्यहाँ के भन्छ के अरे सुरु हुन्छ भनेको बोलपत्रहरू आउन सक्छन् है, बोलपत्र चाहिँ कति बेला खोलिन्छ भन्ने विषय। अनि अर्को विषय के भन्ने भन्दा न्यूनतम कति मूल्यबाट चाहिँ त्यो चाहिँ बढाबढको काम सुरु हुन्छ भन्ने विषय है। अनि हजुरको धरोटी राख्नुपर्ने व्यवस्था भएमा कति चाहिँ धरोटी राख्नुपर्ने हो भन्ने विषय पनि त्यहाँ खुलाउनुपर्छ। अथवा हजुरको के भन्छ भन्दा डाक बढ्दै जाँदा भन्छ भनेको त्यो लिलामको मूल्य चाहिँ बढाउँदै बढाउँदै जानु पर्यो भने त्यो बढाउँदै जाँदा धरोटी पनि बढाउनु पर्ने व्यवस्था हो भने त्यो बढाउनु पर्ने विषय कति हो, कति प्रतिशतका दरले बढाउने भन्ने सन्दर्भमा चाहिँ के अरे त्यो बढाउने धरौटीको जुन रकम छ त्यो रकम पनि पहिले सूचनामा खुलाइदिनुपर्छ भनेको है। अनि अर्को विषय लिलाम बिक्रीमा संलग्न भइसकेपछि लिलाम साकार गर्ने भन्छ। लिलाम बिक्रीको माल सामान उठाएर लाने कसैले जिम्मा पायो अथवा कसैले त्यो पायो, कसै एकजनालाई एकजनालाई परि नै हाल्छ, त्यसलाई पऱ्यो भने त्यो लिलाम बिक्री गर्नको लागि के अरे लिलाम बिक्रीबाट लैजानुपर्ने सामानहरू चाहिँ त्यहाँ भएका सामान चाहिँ कति दिनभित्रमा चाहिँ कति समयभित्रमा चाहिँ लैसक्नुपर्छ, त्यसले उठाइसक्नुपर्छ भन्ने विषय प्लस अन्य आवश्यकता अनुसार खुलाउनु पर्ने अन्य विवरणहरू यो लिलाम बिक्री सम्बन्धी सूचनामा चाहिँ खुलाउनुपर्छ भन्ने विषय हो। यहाँ लेख्दाखेरि बुझिन्छ, लेखौँ ल। हेर्नुहोस् त, जिन्सी माल सामानहरूको स्पष्ट के भन्ने होला विवरण है, जिन्सी माल सामानहरूको स्पष्ट विवरण, जिन्सी माल सामानहरूको स्पष्ट विवरण के खुलाउनु पर्छ अरे? लिलाम बिक्री गर्दा त त्यो लिलाम बिक्री सम्बन्धी सूचनामा यस्ता यस्ता माल सामान छन्, यो माल सामान यति यति पिस अथवा यो मोडलको यस्तो गाडी हो, यो यति पिस छ भनेर खुलाउनु पऱ्यो नि त विवरण, हो कि भन्नुहोस् त। अनि अर्को विषय के भन्ने भन्दा न्यूनतम मूल्य, न्यूनतम के मूल्य खुलाउनुपर्छ, कति मूल्य हो त त्यसको लिलामको भन्ने सन्दर्भमा है, कतिभन्दा तल नहाल्ने, न्यूनतम कति हो भन्ने सन्दर्भमा है, न्यूनतम मूल्य कति हो, बढिहाल्न पाइहाल्यो, जसले बढी दिन्छ उसैले पाउँछ यसमा है। बेच्दाखेरि चाहिँ सरकारले जिन्सी लिलाम बिक्री गर्दा चाहिँ जसले धेरै हाल्छ पैसा उसैलाई दिने हो, फेरि खरिद गर्दाखेरि चाहिँ जसले कममा दिन्छु भन्छ उसैसँगबाट खरिद गर्ने हो के, त्यस्तो हुन्छ है। अनि अर्को विषय के भन्ने भन्दा यो लिलाम बढाबढ हुने समय, स्थान र मिति। कसरी लिलाम बढाबढ हुने, लिलाम बढाबढ हुने समय, स्थान र मिति। जस्तो के अरे लिलाम बढाबढ हुने समय कहिले हो, कति हो, कति बजे हो, अनि स्थान कुन ठाउँमा हो, मिति भनेको कति गते अथवा कुन साल कति महिना कति गते भनेको मिति भइहाल्यो, अहिले बुझिहाल्नुहुन्छ है। अनि अर्को विषय के भन्ने भन्दा न्यूनतम कति मूल्यबाट चाहिँ लिलाम बढाबढ हुन्छ भन्ने विषय है। न्यूनतम के भन्ने मूल्यबाट बढाबढ हुने कुरा भन्छ। न्यूनतम मूल्यबाट केबाट अरे न्यूनतम मूल्यबाट लिलाम बढाबढ हुने कुरा अथवा विषय भनौँ, कति मूल्यबाट चाहिँ यो सुरु हुन्छ भन्ने विषय खुलाउनु पर्छ भनेको है। अनि अर्को विषय के भन्ने भन्दा धरौटी राख्नुपर्ने व्यवस्था, कति रकम धरौटी राख्नुपर्ने हो भन्ने कुरा है। जस्तो धरौटी राख्नुपर्ने व्यवस्था, कति चाहिँ धरौटी राख्नुपर्ने हो भन्ने विषय, धरौटी राख्नुपर्ने व्यवस्था। अनि अर्को विषय के भन्छ भन्दा डाक बढ्ने भन्छ, भनेको बोलेको रकम चाहिँ बढ्दै जाँदा चाहिँ हजुरको त्यसकै अनुपातमा चाहिँ हजुरको धरौटी रकम चाहिँ बढ्दै बढ्दै थप्दै थप्दै लानुपर्ने व्यवस्था भन्छ। डाक बढ्दै जाँदा धरौटी थप गर्दै जानुपर्ने विषय है। डाक बढ्दै जाँदा के बढ्दा रे, डाका होइन है, डाक, डाक बढ्दै जाँदा, डाक बढ्दै जाँदा हेर्नुहोस् त, धरौटी रकम थप गर्नुपर्ने विषय। हेर्नुहोस् त, डाक बढ्दै जाँदा बोलेको मूल्य बढाउँदै बढाउँदै जाँदा त्यसमा चाहिँ धरौटी पनि थप्दै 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 जानुपर्ने विषय भनेको है। अनि अर्को विषय के भन्छ भन्दा साकार गरेको भन्छ, भनेको लिलाम साकार गरेका माल सामान उठाइ लैजाने समय, भनेको कहिलेसम्म उठाएर लैजाने हो त्यो समय। लिलाम बिक्रीमा कसैले पार्यो मैले लान्छु भन्यो, त्यो 3 वर्षसम्म त्यहीँ राखिदियो भने त भएन नि त। कति समयभित्र त्यो के अरे साकार गरेको कति समयभित्र त्यहाँबाट सामान चाहिँ लैसक्नुपर्छ, त्यहाँ हटाइदिइसक्नुपर्छ भन्ने विषय है। लिलाम साकार गरेका माल सामान उठाइ लैजानु पर्ने समय अवधि है। लिलाम साकार गरेका माल सामानहरू उठाई लैजानुपर्ने समयावधि, कहिलेसम्म उठाएर लैजानुपर्छ भन्ने त्यो समयावधि। त्यो के भयो भने त्यहाँ अन्य विषय भन्ने, अब अन्य आवश्यक खुलाउनु पर्ने केही विषय छन् भने अन्य विषय भन्ने। हेर्नुहोस् त, आवश्यकता अनुरूप खुलाउनु पर्ने अन्य विषयहरू, आवश्यकता अनुरूप खुलाउनु पर्ने अन्य विषयहरू आदि। ल, यति कुरा चाहिँ निलाम बिक्री सम्बन्धी सूचनामा खुलाउनु पर्छ भनेको है। यसलाई विवरण मात्र नभएर विषय कुरा पनि जोड्न मिल्छ है। यसमा खुलाउनु पर्ने विषय के हुन्, कुन कुन कुराहरू खुलाउनु पर्छ, उल्लेख गर्नुपर्छ भन्ने विषय पनि एउटै हो है। यसलाई विवरण लेख्नु, विवरण विषय कुरा भनेको एउटै हो। सकिन्छ? ल, हामीले के भन्यौँ, जिन्सी के अरे लिलाम बिक्री भनेको जिन्सीको लिलाम बिक्री सम्बन्धी सूचनामा के कस्ता विवरणहरू खुलाउनु पर्छ भन्यौँ है। सकिन्छ कि नै? ल, यिनै विषय हुन्, एकदम महत्त्वपूर्ण छ, ध्यान दिने है।